उहाँ हुनुहुन्छ काशी महतो। उहाँको परिचय भनेको उहाँ नेकपा माओवादी केन्द्र भन्नु अहिले चाहिँ, पहिले चाहिँ उहाँ माओवादीको पूर्व लडाकु हुनुहुन्छ। उहाँ बन्दुक बोकेर हिँड्नुहुन्थ्यो। सशस्त्र जनयुद्धमा उहाँको ठुलो योगदान छ यो महोत्तरीमा। हामीले उहाँलाई बन्दुक बोकेकै अवस्थामा कैयौँचोटि भेटेका हौँ, कैयौँचोटि त्यति बेला पनि कैयौँचोटि कुराकानी भएको हो। उहाँ संविधान सभा, पहिलो संविधान सभा सदस्य पनि लड्नु भएको थियो चुनाव माओवादी केन्द्रको तर्फबाट, झिनो मतले पराजित हुनुभयो। अहिले चाहिँ उहाँ खास गरी यो कृषि पेसामा उहाँले चाहिँ एउटा नयाँ क्रान्ति नै भन्नुपर्छ, नयाँ क्रान्ति नै ल्याउनु भएको छ, ठुलो उद्यम गर्नुभएको छ काशी महतोजीले। अरू कुरा हामी उहाँसँग चाहिँ उहाँले गर्नुभएको उद्यम, यो कृषि फर्म खोलेर उहाँले के के गर्नुभएको छ नयाँ कुराहरू, यो बारेमा हामी उहाँसँगै जानकारी लिन्छौँ। काशी महतोजी नमस्कार।
नमस्कार।
अब तपाईँले यो यत्रो यो फरममा त के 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 लाउनु भएको छ, यो के हो, यो के हो, होइन, यसको बारेमा थोरै जानकारी दिनु न।
हजुर, यो किसानहरूले भन्टा रोप्दाखेरि फल्न थालेपछि सुक्ने रोग चाहिँ लाग्थ्यो। अनि रोग लागिसकेपछि किसानहरूले धेरै तबाही भयो। अनि अब त्यसमा हामीले के सोच्यौँ भनेदेखि अब यसको नसल कसरी हुन्छ, अब यसको नसल चाहिँ खोज्नुपर्ने हुन्छ। यसलाई चाहिँ खोज्दै जाँदाखेरि हजुर नसल सुधारको लागि चाहिँ अब जरा चाहिँ चेन्ज गर्ने विधिहरू चाहिँ अब सुरुवात गरेँ।
नस्ल सुधारको चाहिँ नि
अब यो गुलभेन्टी भन्छन् हैन, जङ्गलमा पाइन्छन्, बाटोघाटोमा पाइन्छन्। अब सेम भन्टा जस्तै नै हुन्छ। अब भन्टा जस्तै नै हुन्छ भनेदेखि यसको चाहिँ जरा चाहिँ यसको हुन्छ, माथिबाट चाहिँ 704 या इच्छाको व्यक्तिहरूको चाहिँ जन राम्रो फल्छ, त्यसलाई चाहिँ माथि चाहिँ जोडेर चाहिँ यसलाई चाहिँ कलमी गरेर चाहिँ किसानहरूलाई अहिले दिइराखेका छौँ र किसानहरूले पनि राम्रै फाइदा लिइराखेका छ। अहिले अब किसानहरू चाहिँ हैन लिइराखेका छ, आइराखेका छ र लगिराखेका छ र राम्ररी पैसा चाहिँ आमदनी गरिराखेका छ अहिलेसम्म। अहिले त
तपाईँले चाहिँ कति गर्नुभएको छ, यो के गरेको, यो देखाइदिनुहोस् न अलिकता।
यो चाहिँ अब यो चाहिँ त्यही जङ्गली चाहिँ गुलभेन्टी हो, यो गुलभेन्टी भन्छ यसलाई हैन। यसकै चाहिँ जरा हुन्छ। अब यहाँ चाहिँ अब हामीले उमार्यौँ यसलाई। अब उमारिसकेपछि अब हामीले चाहिँ बाहिर चाहिँ अब पोलोथिनमा चाहिँ उ गरेर प्याकिङ गरेर अनि त्यसपछि हामी त्यसमा चाहिँ अब हाइब्रिडको पनि बिउ यसरी नै खसालेर अनि यो दुइटैलाई चाहिँ क्रस गरेर दुइटैलाई हामीले जोड्छौँ। जोडेर चाहिँ हामीले चाहिँ अब त्यसलाई चाहिँ किसानलाई दिन्छौँ। यही हो गुलभेन्टी भन्ने। अब योभन्दा अगाडि चाहिँ आउनु यता पहिला ल्याएर चाहिँ अब हामीले अब यहाँ चाहिँ प्लास्टिकमा प्याक गरेर यसलाई चाहिँ हुर्काउँछौँ, ठुलो बनाउँछौँ र यसलाई ठुलो बनाइसकेपछि यसमा हामीले क्रस गर्छौँ। यो चाहिँ गुलभेन्टी हो, यसलाई चाहिँ हामीले क्रस गर्छौँ।
के गरी क्रस गर्नुहुन्छ?
अब यहाँ काटेर चाहिँ हामी जोड्छौँ। अब त्यो अब हामी अगाडि देखाउँछौँ। ओइ गाछमा चाहिँ काट्ने होइन।
यो त्यहाँबाट काट्ने,
हजुर, यसलाई अब काट्ने, यो बिची चाहिँ भी आकारमा उसलाई चाहिँ खाल्टो गर्ने अनि यसलाई चाहिँ यसरी चाहिँ गर्ने अनि यसरी चाहिँ कलम हैन
प्लास्टिकले यसरी बाँध्ने।
बाँध्ने भयो त।
काट्दै हुनुहुन्छ,
यसलाई काटेर
काटेर जोड्दै कसरी कलमी लाउने भनेर उहाँ यहाँ डेमो देखाउँदै हुनुहुन्छ। भान्टालाई भान्टाकै जातको जङ्गली झारमा, भान्टा जस्तो देखिने जङ्गली झारमा यसरी जोडेर यसले गर्दा यसरी गर्दा चाहिँ के हुन्छ?
अब यो यसरी चाहिँ जोडेपछि अब यसको जुन हाइब्रिड सादा भन्टाको जरा चाहिँ जरामा नेमाटोड लाग्थ्यो। नेमाटोड लागिसकेपछि यो रोग लाग्थ्यो।
रोग लाग्छ।
रोग लागिसकेपछि यो जरा सुकिन्थ्यो, जराबाट चाहिँ पुरै बोट सुकिहाल्थ्यो। अब यसलाई त जङ्गली भएपछि त यसलाई चाहिँ अब त्यसले त भेट्दैन, त्यो किराले चाहिँ लाई भेटेन रोगले, अनि भेटेन भनेदेखि यो चाहिँ धेरै दिन टिक्छ र फल्छ।
जङ्गली चाहिँ उसलाई जरालाई भेटेन।
त्यसले गर्दा किसानलाई चाहिँ हैन पहिलाभन्दा दोबर नाफा हुन्छ, फाइदा हुन्छ। त्यसले गर्दा यो चाहिँ यसरी चाहिँ किसानको चाहिँ उत्पादन चाहिँ बढ्छ। त्यसले गर्दा किसानहरूलाई चाहिँ अहिले हाम्रो यो प्रोडक्ट लिएर यसले गरेर धेरै खुसी छन् उहाँहरू चाहिँ। अहिले चाहिँ हामीले उहाँहरूको माग अनुसारले पूर्ति गर्न सकिरहेका अवस्था पनि छैन। त्यसले गर्दा अब हामीले
कति उत्पादन गर्नुहुन्छ महिनामा?
महिनामा अहिले हामीले अब 15,000 जति चाहिँ प्रत्येक बोट चाहिँ उत्पादन गरेर सप्लाई गरिराखेका छौँ।
अनि एउटा बोटको दाम कति?
20 रुपियाँ, 20 रुपियाँ।
ए, अनि यो 12 महिना उत्पादन गर्नुहुन्छ त?
अब हजुर 12 महिना। अब यो यसलाई चाहिँ हामीले यहाँ ल्याएर राख्छौँ। आउनु न,
यसरी ओढाएर राख्ने
यसरी चाहिँ हामी राख्छौँ। र अब यसलाई अब 6 दिन भइसकेपछि यसलाई चाहिँ हामीले 7, 6, 7 दिन मलाई निकाल्छौँ हामी।
6 दिनमा? ए बोट हो,
हजुर, अब यो त्यही बोट हो।
भान्टा फलेको छ, उन्नत जातको,
यसलाई
यहाँ धेरै फलेका छन्।
फलेको यो बोटहरू छ। यो गोलो हो, यो गोलो खाले
यो चाहिँ के गरेको?
यो बिउ उमारेको। यो बिउलाई चाहिँ हामीले यो गोबरलाई पाउडर बनायौँ। अब गाईको गोबरलाई यसरी पाउडर बनाएका छौँ, हेर्नुहोस्। अब यो पाउडर र कोकोपिट मिलाएर त्यसमा चाहिँ हामीले बिउ हालेर चाहिँ बिउ चाहिँ उमारेका छौँ भन्टाको। यो बिउ क्रेटमा हालेर यो 100% जन्मिन्छ हुन्छ भनेर यसरी चाहिँ यो चाहिँ अब खेतमा छर्दाखेरि 50% मारेर जान्छ, तर चाहिँ यहाँ यसरी हाल्दाखेरि 100मा 100 जन्मिन्छ। त्यो तरिकाले चाहिँ यसलाई गर्न लागेको छु। यो टमाटर अब फेरि फल्न थालेको छ। यो पनि कलमी नै हो।
ए,
यसको पनि जरा
जरा कुन हो?
चाहिँ यो टमाटरकै, जङ्गली टमाटरकै जरा हो।
ए
जङ्गली टमाटरकै जरा यसमा हालेको छौँ। र यो माथिबाट सिजन्ताको साहु भन्ने टमाटरको जात हो। यो विधिबाट चाहिँ रोप्न
यो चाहिँ छतमा यसरी रोप्ने हो।
यो चाहिँ अब क्र्याटमा माटो हालेर छतमा पनि फलाउन सक्छ। यो कौसेबारी भनेपछि यसरी चाहिँ छतमा पनि हालेर यो काठमाडौँमा अहिले 4 वर्षदेखि फलिरहेको छ। साथीहरूको घरमा लगाइदिएको छु, 4 वर्षदेखि फलिरहेको छ। यस्तो छ।
यो सबै त्यही हो।
हजुर, यो चाहिँ अब भित्रबाट निकालेर यो तयारी अवस्थामा अब यो चाहिँ रोप्नको लागि किसानहरूको लागि अब यो जाने अवस्था, अब यो किसानहरूले लान्छ यो।
ए
अनि
त्यो 20 रुपियाँको भयो।
भयो अब यो 20 रुपियाँको। अब यो किसानले यसलाई अब कति रुपियाँ यसबाट लिन्छ? एउटा बोटको सालमा 50 किलो फल्ने क्षमता छ।
ए
अब किसानहरूले कति लिन्छ अब उहाँहरूको हातको कुरो हो। अब मैले त अब तलको रुट चाहिँ चेन्ज गरेँ, अब तल जरा नसुकोस् भनेर। अब माथि चाहिँ अब उहाँहरूले कति मेहनत गर्छ यो त यसलाई चाहिँ मैले के भन्छु किसानहरूलाई, यो पुरानो तरिका होइन, यो नयाँ तरिका हो। यसमा केही कुरोहरू सिक्नुपर्छ। किसानहरूले के भन्छ भनेदेखि अब कहिलेकाहीँ के भइरहेको छ भनेदेखि अब मैले सिकाएर पठाउँछु, यो प्लास्टिक पहिला खोलेर यति माटो मात्रै हाल्नुपर्छ, यति खाली राख्नुपर्छ। अब यो बिचमा यो आएको पलाएको कुरो चाहिँ भाँच्नुपर्छ, 15 दिन भएपछि यसलाई खोल दिनुपर्छ है। तरिकाले चाहिँ यसलाई फलाउनु पर्छ र व्यवसायिक तरिकाले हेरेर हैन यो कृषिमा व्यवसायीकरण गर्नुपर्ने जरुरी छ हैन है।
यो तपाईँले कहाँबाट सिक्नुभयो त?
यो अब हामी चाहिँ मैले के गरेँ भनेदेखि अब यो यसको जाति कुन मिल्छ भनेर हैन जङ्गलबाट चाहिँ एउटा हैन यसकै चाहिँ त्यो गुलभेन्टीको जरा खनेर ल्याएर हैन हामी अब 4-5 जना बसेको बेला यो चाहिँ सुक्ने प्रवृत्ति कसरी चाहिँ अन्त हुन्छ हैन, यो कसरी चाहिँ यसलाई चाहिँ हैन नसुक्ने बनाउने भनेपछि यसरी गर्दा पनि हुन्छ भन्नुभयो के। ए यसरी त हुन्छ, सबै साथीमा सल्लाह भयो, यो पनि त्यही हो, त्यही जातको त्यो हो, यसलाई चाहिँ जोडेर हेरौँ भने कलम जस्तो। अनि जङ्गलबाट चाहिँ मैले खनेर ल्याएर यहाँ चाहिँ यसलाई चाहिँ अब अर्को रुखबाट काटेर जोडेर मैले 3 वर्षसम्म फलाएँ त्यसलाई। अनि त्यसपछि यसलाई चाहिँ अब व्यवसायतिर लानुपर्छ भनेर मैले चाहिँ त्यसरी चाहिँ आज 8 वर्ष पार हुँदैछ। 8 वर्षदेखि यसलाई चाहिँ रिसर्च गर्दै गर्दा अब चाहिँ मार्केटमा चाहिँ बजारमा किसानहरूसम्म पुगेको छ। अब मैले प्रचार गर्न सकेको छैन। अनि किसानहरूले नै एउटा किसानलाई चाहिँ राम्रो भयो भनेदेखि त्यसलाई हेरेर अर्को फेरि अर्को, यसरी चाहिँ अहिले चाहिँ अब लाहानदेखि लिएर यहाँ अहिले चाहिँ हेटौडासम्म पुगेको छ।
धेरै धेरै धन्यवाद। तपाईँको नाम के हो?
मेरो नाम श्री भरत महतो हो। मेरो घर गौशाला नगरपालिका 2 निगौलमा पर्छ।
यहाँ चाहिँ किन आउनुभयो?
यहाँ म भन्टाको बिउ लिन आएको।
ए काशीमा योभन्दा अगाडि पनि लग्नु भएको थियो?
योभन्दा अगाडि अर्को साल पनि लगाएको थिएँ मैले।
कति फल्यो?
राम्रो फल्यो त।
एउटा भान्टामा कति किलो फल्यो?
लगभग तपाईँको एउटा झारमा 5 देखि 10 किलोसम्म निस्किन्छ ठुलो भएपछि। यो सुरु सुरुमा 2 किलो 3 किलो निस्किन्छ। अनि तपाईँको झार बढेपछि तपाईँको यसको झार तपाईँको 60 फिटसम्म हुन्छ, 6 फिट 7 फिटको हुन्छ। अनि झार बढेपछि तपाईँको यो भन्टा तपाईँको एउटा झारमा एउटा रुखमा तपाईँको 5, 6, 7 केजी आउँछ एक तोरानमा।
अनि यो कति महिना यसले फल दिन्छ?
यो त तपाईँको जस्तो जस्तो तपाईँ सेवा गर कमसेकम सालभर त फल्दै गर्छ, तर 3 सालको टार्गेट हुन्छ यसको।
वर्षमा भनौँ न,
यो रुखलाई राम्रोसँग राखे भने, त्यसको सिसार गरे भने तपाईँको 3 सालसम्म यसको भन्टा फल्न सक्छ।
बाह्रै मास फल्छ?
12 मास फल्छ यो।
त्यो त धेरै राम्रो छ।